है। अब सबैले श्वासको ब्रिथिङ एक्सर्साइज सुरु गरौँ। पुरा श्वास छोड्ने, मुखबाट श्वास छोड्ने, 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 मुखबाट श्वास छोड्ने, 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 मुखबाट श्वास छोड्ने, छोड्ने, छोड्ने। एकदमै ब्रिथिङ एक्सर्साइज, एकदमै श्वास छोड्ने, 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 तपाईँलाई सजिलो हुने गरी गर्नुहोस् है। मुखबाट श्वास छोड्ने, छोड्ने, छोड्ने गरौँला। सबै साथीहरूले गर्नुहोस् है, टिकटकमा हुने साथीहरूले पनि गर्नुहोस्, जति गरे त्यति राम्रो हुन्छ। मुखबाट श्वास छोड्ने, छोड्ने, त्यो एकदमै पावरफुल भएको भएर मैले यहाँहरूलाई यो ब्रिथिङ एक्सर्साइज गरिरहेको छु। एकदमै पावरफुल छ। एकदम मजासँगले गरौँ। एकदम मजासँगले गरौँ। एकदम मजासँगले गरौँ। अब बिस्तारै शान्त हुनुहोस्। अब भने हामी दुवै हातलाई एकचोटि मजाले रब गर्नुहोस्। आफूलाई जति सजिलो हुन्छ त्यति गर्ने, जबरजस्ती केही पनि नगर्ने, आफूलाई जति सजिलो हुन्छ त्यति गर्ने, आवश्यकताभन्दा धेरै केही पनि गर्नु उपयुक्त हुँदैन है। तपाईँलाई हामीले यहाँ जुन जुन विधि गराउँछौँ त्यो तपाईँको सुविधाले तपाईँलाई जुन जति मात्र गर्दा ठिक हुन्छ त्योभन्दा बढी नगर्नु। बिस्तारै दुवै हातलाई यसरी लिएर जानुहोस्। एकदमै सहज, तपाईँले घरमा पनि यो विधि तत्कालै गर्न सक्नुहुन्छ है। बिस्तारै आफ्नो हृदयमा गुरुको तस्बिरलाई हेर्नुहोस्। बिस्तारै आफ्नो हृदयमा गुरुको तस्बिर, एकदमै हँसिलो गुरुको तस्बिरलाई हेर्नुहोस्। एकदमै मजाले आँखा बन्द गरेर हेर्नुहोस् त। अत्यन्तै प्रेमपूर्वक हेर्नुहोस्, श्रद्धापूर्ण हेर्नुहोस्। मेरो सम्पूर्ण ध्यान मेरो हृदयमा केन्द्रित भइरहेको छ। मेरो सम्पूर्ण ध्यान हृदयमा केन्द्रित छ। मेरो सम्पूर्ण ध्यान हृदयमा केन्द्रित भइरहेको छ। मेरो सम्पूर्ण ध्यान हृदयमा केन्द्रित भइरहेको छ। मेरो सम्पूर्ण ध्यान हृदयमा केन्द्रित भइरहेको छ। र मैले गुरुको तस्बिर प्रष्टसँग देखिरहेको छु। र मैले गुरुको तस्बिर प्रष्टसँग देखिरहेको छु। मैले गुरुको तस्बिर प्रष्टसँग देखिरहेको छु। गुरुप्रति गहिरो श्रद्धा भाव छ। गुरुप्रति गहिरो श्रद्धा भाव छ। गुरुप्रति गहिरो श्रद्धा। सुरुमा तपाईँ धन्यवाद दिन सक्नुहुन्छ। ओम गुरुदेव धन्यवाद छ। ओम गुरुदेव धन्यवाद छ। ओम गुरुदेव ओम गुरुदेव ओम गुरुदेव धन्यवाद छ। गुरुप्रति गहिरो श्रद्धा भाव, गुरुप्रति गहिरो श्रद्धा भाव, गहिरो प्रेम भाव, गुरुप्रति गहिरो प्रेम भाव, गहिरो भक्तिभाव प्रकट भइरहेको छ है, भक्तिभाव प्रकट भइरहेको छ। आँखा बन्द गरेर हेर्नुहोस्, गुरुको तस्बिर हेर्नुहोस्। गुरुको औरा एकदमै धेरै चम्किलो औरा चम्किरहेको छ। गुरुको तस्बिर चमक आइरहेको, चम्किलो तारा जसरी चम्किरहेको छ। अब बिस्तारै हामी प्रार्थना ध्यान सुरु गर्छौँ ल। I'm sorry, एकदमै ध्यान गुरुको तस्बिरमा, आफ्नो हृदयमा। I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you. I'm sorry, please forgive me. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you. I'm sorry, please forgive me, thank you. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you, I love you. कसैलाई रुन आयो भने सहज रूपमा रुन सक्नुहुन्छ, जे हुन्छ हुन दिनुहोस् ल। कसैलाई रुन आयो, विभिन्न इमोसनल हुनुभयो, जे हुन्छ हुन दिनुहोस् ल, आफूलाई नरोक्नुहोस् है, जे जे हुन्छ होस्। I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me. I'm sorry, please forgive me, thank you, I love you. I'm sorry, please forgive me, thank you. I'm sorry, please forgive me. Thank you. I'm sorry, please forgive me. I'm sorry, please forgive me. I'm sorry, please forgive me. Om Gurudev, कृपया मलाई माफ गरिदिनुहोस्। मैले गरेका समस्त गलत कर्महरूप्रति, जन्मौं जन्मका सम्पूर्ण कर्म बन्धनहरूप्रति म माफी माग्दछु भगवान। मैले आफ्नो इष्ट देवतालाई पनि भन्न सक्नुहुन्छ, गुरु मान्नुहुन्छ गुरुलाई भन्नुहुन्छ। ओम गुरुदेव, कृपया मलाई माफ गरिदिनुहोस्। मेरा समस्त कर्महरूप्रति म क्षमा माग्दछु गुरुदेव। कैयौँ कर्महरू मैले कैयौँ व्यक्तिहरूको चित्त दुखाएँ होला, अपमान गरेँ, गाली गलोज गरेँ, नराम्रो व्यवहार गरेँ। ती समस्त व्यक्तिहरूप्रति मैले अन्याय अत्याचार गरेँ, त्यसको लागि म क्षमा माग्छु। गुरुदेव, कृपया मलाई माफ गरिदिनुहोस्। सबैले तपाईँलाई माफ गरिदिइरहेका छन्। जो जो तपाईँका शत्रु थिए, तपाईँलाई नराम्रो व्यवहार गर्थे, सबैले माफ गरिदिए। सबै खुसी छन् तपाईँसँग, सबै हाँसिरहेका छन्, सबैजना प्रसन्न छन्, प्रफुल्ल भएका छन्। ओम गुरुदेव, कृपया मलाई माफ गर्नुहोस्। जन्मौँ जन्ममा विभिन्न जन्महरूमा मैले धेरै व्यक्तिहरू चित्त दुखाएँ होला, अपमान गरेँ, गाली गलौज नराम्रो गरेँ। ती समस्त कर्महरूप्रति म क्षमा माग्दछु गुरुदेव, मलाई माफ गरिदिनुहोस्। मलाई माफ गरिदिनुहोस्। तपाईँले माफ गरिदिइरहेका सबै खुसी भएका छन्, तपाईँसँग प्रसन्न छन्, प्रफुल्ल छन्। त्यसै गरी ओम गुरुदेव, कति व्यक्तिले मेरो चित्त दुखाए, मेरो अपमान गरे, मलाई गाली गरे, गलौज गरे, मलाई नराम्रो भने, नराम्रो गरे, मेरो अपमान गरे, ती समस्त व्यक्तिहरूलाई, जन्मौँ जन्मका समस्त व्यक्तिहरूलाई म माफ गरिदिन्छु। अहिलेबाट, तत्काल अहिले नै म माफ गरिदिन्छु गुरुदेव। ती सबैलाई मैले माफ गरिदिएँ। आजैबाट, अहिलेबाट मैले माफ गरिदिएँ। र सबैसँग मेरो सुमधुर सम्बन्ध स्थापित भएको छ। ती सबैसँग न मेरो लेना न देना केही पनि छैन। बस सबै कर्म, नकारात्मक कर्म बन्धनहरू समाप्त भयो। ओम गुरुदेव, कैयौँ व्यक्तिहरूले मेरो चित्त दुखाए, मेरो अपमान गरे, मलाई गाली गलौज गरे, मलाई नराम्रो भने, जन्मौँ जन्मका ती समस्त कर्महरूप्रति म सबैलाई माफ गरिदिन्छु गुरुदेव, सबैलाई माफ गरिदिएँ। आजबाट, अहिलेबाट सबैसँग न लेना न देना केही पनि छैन। सबै तपाईँसँग खुसी छन्, सबैसँग तपाईँ खुसी हुनुहुन्छ, सबैप्रति तपाईँ सकारात्मक हुनुहुन्छ। ओम गुरुदेव, ती समस्त व्यक्तिहरू जसले मेरो चित्त दुखाए, मलाई गाली गरे, अपमान गरे, जन्मौँ जन्मका समस्त कर्महरूप्रति सबैलाई मैले आजैबाट, अहिलेबाट म माफ गरिदिन्छु। ती सबै व्यक्तिहरूसँग मेरो नलेना नदेना केही पनि छैन, माफ गरिदिन्छु। बिस्तारै दुवै हातलाई तल ध्यान मुद्रामा लिएर आउनुहोस् र निरन्तर ध्यानमा जानुहोस्। आफूलाई पुरा छोडिदिनुहोस्, आफूमाथि कुनै पनि पकड नराख्नुहोस्, बस छोडिदिनुहोस्, छोडिदिनुहोस्। आफूमाथि कुनै पनि पकड नराख्नुहोस्, छोडिदिनुहोस्, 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 छोडिदिनुहोस्।